तपाईँ चाहिँ यताबाट रसी फाल्ने, त्यसरी रसीले अर्काले पर बाँधिदिएर माथितिर तानेर अनि त्यसमा त तार जोडेर विस्फोट गर्ने भन्ने हुन्थ्यो।
हजुर।
AK-47 पनि हामीले त्यहाँ पहिलोपटक प्रयोग गरेका थियौँ।
हजुर हजुर।
अनि तर हामीलाई अलिकति नि 24वटा साल्टमध्ये बाटोमा विस्फोट भइसकेपछि एक्सपोज भयो, अब अर्को टिम पनि आएन होला।
हजुर।
अब आजको भोलि टिमलाई त चाहिँ हमला चाहिँ म आफै मेरो प्रत्यक्ष कमान थियो, हामीले गर्न गएको तर फर्स्ट चाहिँ हतियार चाहिँ मिस हुँदाखेरि उल्टा घेराबन्दी।
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। हामी सदाझै फेरि पनि जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, भूगोल तथा व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका एकजना सिपाही। उहाँसँग रहेर आजको समय हामी चाहिँ व्यतीत गर्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, आरामै हुनुहुन्छ सर यो पछिल्लो समय?
एकदम आराम हजुर।
हजुर, यहाँको परिचय पाउन हाम्रो दर्शकबिनहरूलाई।
मेरो नाम टेकबहादुर पुन, सानोबेरी गाउँपालिका वार्ड नम्बर 1 चाइना बगर।
हजुर हजुर सर, अहिले पछिल्लो समय चाहिँ समय कसरी व्यतीत गरिराख्नु भएको छ सर?
अब अहिले पछिल्लो चरण त म खास गरी त चाहिँ जनप्रतिनिधिकै भूमिकामा छु।
हजुर सर।
अब म 2074को पहिलो कार्यकालको वडा अध्यक्ष पनि र अहिले चाहिँ अब दोस्रो कार्यकालको वडा अध्यक्ष पनि।
हजुर हजुर।
अब मुख्य काम त चाहिँ त्यो नै भयो र अरू साँझ बिहानको लागि आफ्नो सामान्य व्यावसायिक पेसा पनि।
हजुर, व्यवसाय पनि छ यहाँको साथसाथै।
हजुर हजुर।
हजुर सर, अब हामी चाहिँ यो हाम्रो यो बसाइ चाहिँ आज विशेष गरेर ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित रहेर हुनेछ र यसै सन्दर्भमा यहाँ चाहिँ एकजना पूर्व जनमुक्ति सेनाको सिपाही कमान्डर हुनुहुन्थ्यो। त्यसै सन्दर्भमा हामी चाहिँ त्यो ऐतिहासिक विषयवस्तुतिर प्रवेश गर्नेछौँ र सर, यहाँ चाहिँ जनयुद्धमा आकर्षित हुनुको मुख्य कारण के थियो सर?
अब जनयुद्धमा आकर्षणको मुख्य कारण भनेको अब तब चाहिँ अब हाम्रो चाहिँ यो क्षेत्र भनेको अब तब चाहिँ एउटा आर्थिक विपन्नता र तब चाहिँ अब शैक्षिक हिसाबले पनि अब त चाहिँ एकदम पुरा पछाडिको एउटा क्षेत्र र खास गरी गरिबी।
हजुर सर।
अब यो गरिबी र यो जातीय र एउटा जो असमानता, लैङ्गिक वर्गीय जो असमानता छ, यो तपाईँको चाहिँ तत्कालीन उति बेलाको चाहिँ जनमोर्चा र यो चाहिँ जो पछिल्लो चरणको जो माओवादी बाट नै सम्भव छ भन्ने कुराको चाहिँ एउटा चाहिँ जो खालको चाहिँ थियो त्यति बेला हामीमा जो दिमागमा पर्न गयो, त्यो कारणले गर्दाखेरि चाहिँ म यो आन्दोलन यो पार्टीमा चाहिँ आकर्षित भएको।
हजुर, कति सालमा चाहिँ यहाँ चाहिँ लाग्नुभयो सर सङ्गठनमा, त्यो आन्दोलनमा?
म खास गरी तब चाहिँ विगत तब चाहिँ ग्रामीण वर्ग सङ्घर्षको बेलामा तपाईँको चाहिँ लगभग 13 वर्षको उमेरदेखि म तपाईँको चाहिँ 51 सालमा तब चाहिँ विद्यार्थी इकाइको अध्यक्ष हुँदै त्यसपछि चाहिँ एउटा त्यति बेलाको तब एउटा शास्त्रीय टिम हुन्थ्यो।
हजुर सर।
अब टोलको तब चाहिँ शास्त्रीय टिममा आबद्ध भएर म यो आन्दोलनमा चाहिँ प्रवेश गरेको हुँ।
हजुर सर, पछि गएर यहाँ चाहिँ त्यसरी प्रवेश गरिसकेपछि जनमुक्ति सेनामा चाहिँ यहाँ जोडिनु भयो, त्यो चाहिँ कति सालमा थियो सर?
हो, म तब चाहिँ 51 सालमा चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ मा आबद्ध भएँ र 51को लास्ट चाहिँ विद्यार्थीको चाहिँ म टोल इकाइको अध्यक्ष।
हजुर सर।
र त्यसपछि तपाईँको चाहिँ अब हामी त्यही बिचमा त कहिलेकाहीँ विद्यार्थी सङ्गठन त कहिले तपाईँको चाहिँ सांस्कृतिक टिममा रहेर काम गरियो। र खास गरी तपाईँ चाहिँ म 2054 कार्तिक 11 गते तब चाहिँ म डब्लुटीमा आएँ।
हजुर सर।
र पछि तब चाहिँ 54को लास्ट 55तिर तब चाहिँ त्यति बेलाको चाहिँ तत्कालीन माओवादीको जो एउटा चाहिँ सैन्य फोर्स अन्तर्गत एउटा स्क्वाड भन्ने एउटा संरचना थियो र म चाहिँ त्यति बेला 55को स्टार्टिङमै तपाईँको चाहिँ स्क्वाडको सदस्य भएर माओवादीको जनमुक्ति सेनामा म चाहिँ प्रवेश गरेको थिएँ।
हजुर हजुर सर। हजुर हजुर सर, अलि त्यो अझै म पछाडि फर्किन चाहेँ। यहाँ चाहिँ त्यसरी 51 सालमा त्यो पार्टीमा जोडिँदै गर्दाखेरि यहाँ चाहिँ तत्कालीन प्रशासनबाट, सेना प्रहरीबाट, विशेष गरेर प्रहरी प्रशासनबाट कस्तो थियो सर अवस्था?
हो, त्यति बेला तपाईँ चाहिँ खास गरी के थियो भने जनयुद्ध पूर्व 50-51तिर तपाईँ चाहिँ हाम्रो ठाउँतिर तपाईँ त्यति बेला चाहिँ जनमोर्चा र काङ्ग्रेस भन्ने अब तपाईँ चाहिँ एउटा ठुलो खालको तपाईँ चाहिँ राजनीतिक त्यो किसिमको चाहिँ अन्तर्द्वन्द्व थियो।
हजुर हजुर
र त्यो बेलामा तपाईँ चाहिँ एउटा त्यो जो ग्रामीण वर्ग संघर्षका क्रममा अब तपाईँ चाहिँ त्यति बेलाको चाहिँ तत्कालीन जनमोर्चालाई अब काङ्ग्रेसहरूले विभिन्न खालका तपाईँ चाहिँ अब झुट्टा मुद्दा लगाउने र त्यो किसिमको थियो।
हजुर।
कतिपय गाउँघरमा तपाईँ चाहिँ थुप्रै खालका तपाईँ चाहिँ अब त्यति बेलाका सन्दर्भमा दुई पक्षबीच अब झडपहरू हुने स्थिति पनि थियो। र त्यो बेलामा तपाईँ चाहिँ अब दिनौँ जसो खास गरी हाम्रो यो क्षेत्रमा हाम्रो गाउँमा पुलिसहरू आइराख्ने अवस्था हुन्थ्यो।
हजुर हजुर।
र हामीलाई अब त्यति बेला हामी चाहिँ सानै थियौँ, बच्चाकालका थियौँ।
हजुर
बच्चाकालको अवस्था भए तापनि तपाईँ चाहिँ अब मानसिक रूपमा तपाईँ चाहिँ अत्यन्तै तपाईँ चाहिँ प्रेसर चाहिँ हुन्थ्यो। एकपटक त तपाईँ चाहिँ एकजना चाहिँ पुलिसले अब तपाईँ चाहिँ तिमीहरूका चाहिँ अगाडिका चाहिँ मान्छेहरू कहाँ छन्, ठुला मान्छेहरू भनेर तपाईँ चाहिँ सोध्दैन, हामी थाहा पाउनु भन्दा एकजना पुलिसले चाहिँ लट्ठीले धगलेर तब चाहिँ म कालामुनि तल चाहिँ गएको चाहिँ मलाई अहिले पनि स्मरण छ।
हजुर। हजुर सर।
सायद मलाई तपाईँ यो आन्दोलनमा लाग्नको लागि त्यसले पनि एक प्रकारको चाहिँ वातावरण चाहिँ सिर्जना गरेको हो।
हजुर सर, अब पछि गएर यहाँ चाहिँ जनमुक्ति सेनामा सहभागी भइसकेपछि 2055 साल भन्नुभयो नि सर? हजुर, त्यस पछाडि यहाँ चाहिँ कस्तो कस्तो भूमिकामा यहाँ चाहिँ अगाडि अग्रसर रहनुभयो सर?
म 2055 भरि तपाईँ चाहिँ स्क्वाड सदस्य भएरै काम गरियो।
हजुर।
त्यो बेलामा अब धेरै ठाउँमा तपाईँ चाहिँ अब हाम्रो खास गरी तपाईँ चाहिँ अब कतिपय एमबिएसका कामहरू पनि हुन्थे। र अब त्यसपछि तपाईँ चाहिँ 56मा खास गरी तपाईँ चाहिँ 56देखि तपाईँ चाहिँ म चाहिँ हाम्रो त्यति बेला तपाईँको के थियो भने यो पश्चिम यो कमानमा तपाईँको चाहिँ एउटा प्लाटुन तपाईँ चाहिँ रोल्पाको थियो, एउटा तपाईँ चाहिँ रुकुमको थियो, एउटा तपाईँ चाहिँ जाको सल्यान दाङको मिलाएर चाहिँ 3 नम्बर प्लाटुन थियो।
हजुर। हजुर।
त्यो अन्तर्गत तपाईँ चाहिँ 2 नम्बर प्लाटुनको चाहिँ सदस्य भएर म फर्स्ट लट तपाईँ चाहिँ अहिले हाम्रो चाहिँ शहीद हुनुहुन्छ।
ए हजुर।
त्यति बेला हाम्रो चाहिँ सूर्यप्रकाश पनि तपाईँ चाहिँ जो सुन्दरजी चाहिँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो, उहाँको कमानमा थियो।
हजुर। हजुर।
अब त्यो टिम तपाईँको चाहिँ फेरि त्यसको पुनर्गठन हुने क्रममा फर्स्टमा चाहिँ हाम्रो रुकुमको चाहिँ प्लाटुन कमान्डर तपाईँ चाहिँ होमप्रकाश श्रेष्ठ जो अहिले चाहिँ यता पूर्वी रुकुमको भूमि गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हाम्रो प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
त्यति बेला तपाईँ चाहिँ हामी उहाँको सदस्य भएर त्यसमाथि आबद्ध भएका हौँ।
ए हजुर। यहाँ चाहिँ जनमुक्ति सेनामा त्यसरी आबद्ध भइसकेपछि यहाँका जम्मा जम्मी कतिवटा लडाइँ भएर कति सालसम्म चाहिँ त्यसरी जनमुक्ति सेनामा रहेर यहाँले निरन्तर रूपमा काम गर्नुभयो सर?
मलाई समथिङ डेट अहिले तपाईँ त ट्याक्कै तपाईँ चाहिँ म भुलेँ। अब त चाहिँ 56कै तपाईँ चाहिँ असोज महिनामा हो जस्तो लाग्छ।
हजुर।
सबभन्दा पहिला हाम्रो त्यति बेला चाहिँ रुकुम जिल्ला सँगै थियो, अहिले पूर्वी रुकुम, र पूर्वी रुकुमको महतमा जो फर्स्ट तपाईँ चाहिँ त्यहाँको चाहिँ सशस्त्र प्रहरीमा चाहिँ जो आक्रमण चाहिँ भएको थियो, त्यहाँ तपाईँ चाहिँ हामीले पछि त्यो सफलतापछि ठुलेराई डेस्पीलाई पनि हामीले चाहिँ कब्जा गरेका थियौँ।
हजुर। हजुर। हजुर।
र त्यसमा चाहिँ म फर्स्ट पटक तपाईँ त्यहाँ सहभागी भएको थिएँ। र त्यसपछि तपाईँ चाहिँ अब थुप्रै अब तपाईँ चाहिँ मोर्चाहरूमा अब म आफै त प्रत्यक्ष तपाईँ चाहिँ एसाल्ट टु एसाल्ट अब चाहिँ लड्दै झन्डै तपाईँ चाहिँ 19वटा जति तपाईँ चाहिँ प्रत्यक्ष रेडमा सहभागी भएँ म।
हजुर। हजुर।
त्यसमा त कतिपय तपाईँ चाहिँ अब प्रहरी क्याम्प, कतिपय तपाईँ चाहिँ अब आर्मीको क्याम्प, र त्यसमा तपाईँ चाहिँ 5वटा त सदरमुकाम नै छन्।
हजुर।
र बाँकी तपाईँ चाहिँ त्योदेखि पछि युद्धकै पिरियडमा म अर्बान, त्यति बेला अर्बान भन्ने गरिन्थ्यो सहरी क्षेत्रमा चाहिँ हमला गर्नुको निम्ति, म त्यति बेला त्यसको चाहिँ कम्पनी कमान्डर पनि थिएँ।
हजुर।
र त्यही बेला तपाईँ चाहिँ लगभग मेरै कमान्डमा चाहिँ 4वटा कमान्डो पनि भए, कमान्डो एट्याक गऱ्यौँ, हामी सफलता हासिल पनि गऱ्यौँ।
ए हजुर। हजुर। हजुर।
र त्यसपछि तपाईँ चाहिँ अब त्यति बेला युद्ध मैदानको बेलामा ठुला खालका तपाईँ चाहिँ जो चाहिँ भिडन्तहरू थिए, ठुला खालका तपाईँ चाहिँ अब भिडन्तहरू पनि लगभग 4-5 गरेर झन्डै तपाईँ चाहिँ 26-27वटा तपाईँ चाहिँ लडाइँमा म चाहिँ सहभागी भएँ।
हजुर। हजुर सर, यहाँको पहिलो लडाइँ चाहिँ पूर्वी रुकुमको, अहिलेको पूर्वी रुकुमको महत भन्नुभयो।
हजुर, महत
महतको त्यो कारबाहीमा सहभागी हुँदै गर्दाखेरि यहाँको अनुभूति कस्तो रह्यो सर त्यो?
होइन, महत अब त्यति बेला तपाईँ चाहिँ हामीलाई अब कि मृत्यु कि मुक्ति बाहेक अर्को चाहिँ हामीसँग तपाईँ चाहिँ कुनै पनि त्यस्तो किसिमको चाहिँ अब सपना थिएन।
हजुर।
त्यस कारणले गर्दा आफैमा पहिलोपटक चाहिँ त्यहाँ सहभागी बन्दाखेरि सबैभन्दा तपाईँ चाहिँ मलाई चाहिँ खुसी होइन, अत्यन्तै तपाईँ चाहिँ खुसीको चाहिँ क्षणको रूपमा त्यसलाई म स्मरण गर्छु।
खुसी थियो। हजुर। हजुर।
र त्यो बेलामा तपाईँ चाहिँ अब हामी स्वाभाविक हिसाबले त्यो युद्धकला सम्बन्धी पहिला चाहिँ ट्रेनिङ हुन्थ्यो।
हजुर।
अब त्यो ट्रेनिङ र अब त्यहाँ तपाईँ चाहिँ जो हामी प्रत्यक्ष ब्याटल फिल्डमा लड्दाखेरिको तपाईँ चाहिँ त्यो चाहिँ लागु हुन्छ कि हुँदैन भन्ने थियो।
हजुर।
तर मैले त्यहाँ चाहिँ अनुभूति के गरेँ भने जो हामीले चाहिँ ट्रेनिङ लिन्थ्यौँ तिनी विषय तपाईँ चाहिँ एउटा सपोर्टिङ चाहिँ हुँदो रहेछ।
हजुर।
तर कुरा के हो भने त्यो भने जस्तो तपाईँ चाहिँ जे हामी मेथड प्रयोग गर्छौँ युद्ध चाहिँ नाप्या तौल्या जस्तो हुँदो रहेनछ। र त्यो कारणले गर्दा तपाईँ चाहिँ हामीले अब खास गरी त वस्तुले चेतना निर्धारण गर्ने जो भन्छ त्यो हुँदा तपाईँ चाहिँ अब कालोमा कसरी जाने, सिधामा कसरी जाने, कसरी अगाडि बढ्ने पछाडि बढ्ने भन्ने कुरा त्यहाँको वस्तुगत अवस्थाले चाहिँ निर्धारण गर्ने रहेछ र त्यो अनुसार नै चल्नुपर्छ भन्ने अनुभूति चाहिँ मलाई भयो त्यहाँ।
हजुर। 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 भूगोल र परिस्थिति अनुसार आफूले आफूले त्यहाँ त्यो फिट गर्नुपर्ने।
हो, हजुर हजुर।
हजुर। अनि त्यहाँ चाहिँ कस्तो भीषण थियो अथवा यहाँले सहजै कब्जा गर्नुभयो त्यो चौकी, प्रहरी चौकी?
होइन, तब चाहिँ करिब तब चाहिँ 1-2 घन्टा जति हाम्रो चाहिँ लडाइँ भयो त्यहाँ।
हजुर।
1-2 घन्टा जति तब चाहिँ अब चारैतिर चाहिँ घेराबन्दी गरिसकेपछि अब त्यति बेला त अब हाम्रो चाहिँ एउटा युद्ध नियम अब जेनेभा महासन्धिको नियमअनुसार पनि अब त चाहिँ हामीले सकेसम्म पहिला कासन गर्ने, कासन गरिसकेपछि हतियार बुझाइसकेपछि फेरि चाहिँ अब त्यहाँ चाहिँ अब लडाइँ नलड्ने भन्ने नै हुन्थ्यो।
हजुर। हजुर।
त्यो अन्तर्गत अब चाहिँ हाम्रो कासन भयो। अब केही क्षण तब चाहिँ लगभग 1-1.5 घन्टा तब चाहिँ 2 घन्टा जति लडाइँ भयो त्यहाँ।
लडाइँ भयो।
लडाइँ भयो। लडाइँ भइसकेपछि त्यहाँ अलिकति बङ्करमा अब केही तब चाहिँ अब त्यहाँ प्रहरीहरू तब चाहिँ ढल्ने स्थिति बनिसकेपछि अब बाँकी तब चाहिँ पछि चाहिँ ठुलेराई डेस्पी उहाँले तब चाहिँ अब सबैलाई चाहिँ आत्मसमर्पण चाहिँ गर्नुको लागि निर्देशन गर्नुभयो।
हजुर। हजुर।
उहाँले गरिसकेपछि अनि त्यसपछि तब चाहिँ अब हाम्रो त लगभग 2-2.5 घन्टामा चाहिँ लडाइँ चाहिँ सम्पन्न भएको थियो।
हजुर। यहाँहरूतर्फ कस्तो क्षतिको कस्तो अवस्था थियो सर?
हो, त्यति बेला अब हाम्रो तब चाहिँ केही साथीहरू चाहिँ घाइते हुनुभएको थियो, घाइते हुनुभएको थियो।
ए शहादत हुने कुरा थिएन त्यहाँ?
अब त्यो चाहिँ भएन, म ट्याक्कै चाहिँ त्यो भएन त्यति बेला, घाइते चाहिँ हुनुभएको थियो साथीहरू।
हजुर हजुर। ए हजुर।
हजुर।
त्यसरी चाहिँ त्यो चाहिँ पहिलो लडाइँ थियो र सफल कारबाही थियो।
त्यसमा तपाईँ चाहिँ घाइते अरू साथी पनि हुनुहुन्थ्यो। खास गरी तपाईँ चाहिँ अझ एउटा चाहिँ चर्चित व्यक्तित्व तपाईँ चाहिँ हाम्रो पूर्वी रुकुममा जो चाहिँ बाघी उम्मेदवार भएर तपाईँ चाहिँ जो लुम्बिनी प्रदेशको सभा सदस्य चाहिँ जो जित्नुभयो सुरल पुन भन्ने, उहाँ फर्स्टपटक चाहिँ त्यहाँ घाइते हुनुभएको थियो।
हजुर। ए घाइते चाहिँ उहाँ हुनुभएको छ।
हजुर हजुर हजुर।
हजुर हजुर। त्यस्तो अवस्था रह्यो र पछि गएर यहाँका अन्य पुलिससँगका लडाइँहरू चाहिँ कुन कुन ठाउँमा रहेछ?
होइन, लडाइँ तपाईँ चाहिँ अब ट्याक्कै अब यो लामो समय लामो पनि भयो, कतिपय स्थान चाहिँ अब भुल्न पनि सकिन्छ।
भयो। हजुर हजुर। हजुर।
अब हामीले चाहिँ त्यो मत हानिसकेपछि हाम्रो एउटा प्लाटुनले मात्रै हामी डोल्पा सहतारामाथि आक्रमण गऱ्यौँ।
एउटा प्लाटुनले। हजुर हजुर।
एउटा मात्रै प्लाटुनले त्यो डोल्पा सहतारा पनि आक्रमण गर्दाखेरिको एउटा अनुभव चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने पहिलो दिन तपाईँ चाहिँ हामी आक्रमण गर्ने भने त चाहिँ पुरै तपाईँ चाहिँ आर्कमा चौकीको नजिकमा पुगेको बेलामा त्यो सायद तिजको टाइम थियो, त्यति बेला तपाईँ चाहिँ चौकीमा तपाईँ चाहिँ त्यहाँको पुलिसहरू र गाउँका दिदीबहिनीहरू चाहिँ सँगै नाचगान गरेको चाहिँ दृश्य देखिएको थियो।
हजुर हजुर। अह। हजुर। ए
त्यति बेला तपाईँ चाहिँ अहिलेको हाम्रो चाहिँ अब कमिसारको रूपमा तपाईँ चाहिँ जनार्दन शर्माजी नै हुनुहुन्थ्यो।
ए
र त्यसपछि तपाईँ चाहिँ अब यो चाहिँ हामीले हमला गर्दा त्यहाँ चाहिँ अब अन्य पब्लिकको क्षति भयो भने अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ अब म्यासेज चाहिँ नराम्रो जान्छ र तपाईँ चाहिँ युद्ध नियम विपरीत हुनसक्छ, त्यस कारणले गर्दा फिर्ता आउँ भनेर हामी पुरै तपाईँ चाहिँ आर्क नजिकमा पुगेको पनि तपाईँ फिर्ता भएर त्यसमा तपाईँ त्यहाँको चाहिँ धेरै माथि लास्ट गाउँमा आएर अनि रातभरिको तपाईँ चिसोमा कठ्याङ्ग्रेर फेरि अर्को दिन गएर तपाईँ हामी त्यहाँ हमला गरेका थियौँ।
हजुर हजुर। ए हजुर। ए लगत्तै अर्को दिन।
अर्को दिन लगातार अर्को दिन एउटा
ए त्यहाँ त्यो एक्सपोज हुने कुनै के भएन त्यस्तो?
अब त्यो भएन तपाईँ चाहिँ त्यो सोही क्षेत्र थियो।
हजुर।
अब त्यसमा त चाहिँ हाम्रो युद्ध कला ट्याक्टिक्सका कारणले गर्दाखेरि त्यो एक्सपोज भएन। हामी अर्कै दिन गएर चाहिँ एकदम पुरा शानदार ढङ्गले चाहिँ हामी त्यहाँ सम्पन्न गऱ्यौँ। र त्यसको पछि त चाहिँ त्योदेखि पछि निरन्तर त्यसको अभियानात्मक रूपमै अब हामी त्यसपछि तपाईँ चाहिँ यता सल्यानको कालीमाटी रामपुरको चाहिँ इलाका प्रहरी कार्यालय कब्जा गऱ्यौँ।
ए हजुर। ए हजुर, यहाँहरू नै हुनुहुन्थ्यो।
अनि र त्यहाँ पनि थिएँ म। र त्यहाँ त्यति बेला त एउटा चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ कुरा के हो भने त्यति बेला तपाईँको चाहिँ हामीले युद्ध चाहिँ गर्दै लड्दै सिक्दै जाने कुरा हो।
हजुर हजुर।
अब पहिला पहिला तपाईँ चाहिँ हामी कस्तो हुन्थ्यो भने अब त्यो आक्रमण जो माइन तपाईँ चाहिँ विस्फोट गर्दाखेरि अनि कसरी गर्ने भन्ने सन्दर्भमा नियममा तपाईँ चाहिँ यताबाट रसी फाल्ने, त्यसरी रसीले अर्काले पर बाँधेर माथितिर तानेर अनि त्यसमा त तार जोडेर विस्फोट गर्ने भन्ने हुन्थ्यो है।
हजुर। ए
तर कुरा के हो भने त्यति बेलाको सन्दर्भमा तपाईँ चाहिँ अब हामीले पहिलोपटक तपाईँ चाहिँ अब त्यो माइन चाहिँ विस्फोट गर्ने चाहिँ तरिका अपनाएका थियौँ र त्यो माइन ग्रुपमै म परेको थिएँ।
हजुर। ए ए हजुर
त्यति बेला तपाईँ त्यो माइन ग्रुपमा तपाईँ चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ शहीद हुनुभयो, हाम्रो यहाँ रुकुमकै बाँकीकोटको हुनुहुन्थ्यो सङ्कल्प कमरेड, उहाँको कमानमा तपाईँ चाहिँ हामी सल्यानको तपाईँ चाहिँ जागकोटको एउटा प्रदीप कमरेड अनि त्यसमा चाहिँ उता के अरे र म लगायत हामी चाहिँ थियौँ त्यसमाथि।
हजुर हजुर हजुर
र त्यहाँ तपाईँ चाहिँ हामीले राम्रो सफलता चाहिँ हासिल गरेका थियौँ।
हजुर सर। अब त्यसरी नै क्रमिक रूपमा यहाँको पुलिससँगको लडाइँ रहेर पछि गएर सेनासँग पनि यहाँको सुरुवात भयो लडाइँ। हजुर, सेनासँगको लडाइँमा विशेष गरेर सम्झिनु पर्दाखेरि कुन मोर्चालाई सम्झिनुहुन्छ सर?
होइन, अब मोर्चा तपाईँ चाहिँ हरेक मोर्चाका तपाईँ चाहिँ त्यसका नेगेटिभ पोजिटिभ दुइटै पाटा पक्षहरू छन् र हरेकका महत्त्व आफ्नै चाहिँ समय सन्दर्भअनुसार छन्।
हजुर।
र अब खास गरी तपाईँ चाहिँ पहिलोपटक तपाईँ चाहिँ हामीले जो घोराही सदरमुकाम चाहिँ ब्यारेक जो कब्जा गऱ्यौँ त्यसलाई तपाईँ चाहिँ त्यो म घोराहीको त्यहाँ धेरै ग्रुप विन्यास हुँदाखेरि तपाईँ चाहिँ कोही कारागार, कोही ब्याङ्क, कोही तपाईँ चाहिँ अब जे प्रकार लगायत ठाउँमा हुन्थ्यो।
हजुर सर।
म त्यति बेला त त्यो सैन्य ब्यारेकमै परेको थिएँ र त्योभित्र पनि हामी पहिलोपटक तपाईँ चाहिँ सेनासँग लड्दै थियौँ र त्यो कारणले गर्दा तपाईँ चाहिँ हामी सेनासँग लड्दाखेरि सबभन्दा पहिला सेनाको स्टोर चाहिँ कब्जा गर्न सकेन भने सफल हुन सकेन भन्ने चाहिँ जो हामीसँग चाहिँ त्यो किसिमको पहिले चाहिँ कोचिङ थियो, त्यो हुँदा त्यो चाहिँ स्टोर कब्जा गर्ने एउटा चाहिँ टिममा म परेको थिएँ।
हजुर सर। ए हजुर। अह। ए हजुर। ए
र हामीले तब चाहिँ सायद स्टोर नकब्जा गर्न सकेको भए हामी असफल पनि हुन्थ्यौँ।
कस्तो थियो सर यहाँलाई अब मनोबल रूपमा, मनोवैज्ञानिक रूपमा र साथसाथै यहाँहरूको त्यहाँनिर चाहिँ पहिलोपटक सहभागी हुँदै गर्दाखेरि कस्तो अवस्था थियो सर पहिलो बाहिरी सुरुवातमा सर?
होइन, सुरुवातमा सामान्यतः तपाईँ चाहिँ पहिलोपल्ट आर्मीसँग लड्ने भएको कारणले गर्दाखेरि अब हामी पुरै सिद्धिन पनि सक्छौँ भन्ने त एकातिर नहुने कुरो भएन।
हजुर
अर्कोतिर कुरा के हो भन्दा तपाईँ चाहिँ हामीले अब मुक्ति मृत्युको चाहिँ कसम खाएर हिँडिसकेपछि हामीसँग तपाईँ चाहिँ यो चाहिँ निरङ्कुश राजतन्त्र व्यवस्थालाई पल्टाउन निम्ति अब तपाईँ चाहिँ लड्नु बाहेक अब मर्नु बाहेक हामीसँग अरू विकल्प छैन।
हजुर।
मृत्यु नै जितेपछि अब त्यो डर त्रासको विषय पनि भएन।
ए हजुर हजुर
त्यो कारणले गर्दा तपाईँ चाहिँ हामी त्यो उच्च मनोबलका साथ गएको कारणले गर्दाखेरि अब सजिलै सफल चाहिँ भइयो।
हजुर।
तर अलि त त्यहाँ हामीलाई समस्या के भयो भने यो पहिलोपटक त्यहाँ हामीले तिनी एलएमजीहरू, जिपिएमजीहरू, तिनी चाहिँ अब हरेक 2 इन्च मोटरहरू सबै चाहिँ हामीले त्यहाँ कब्जा गऱ्यौँ।
हजुर हजुर हजुर।
र त्यहाँ सुरुमा तपाईँ चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ एलएमजी तपाईँ चाहिँ फिट गर्न चाहिँ नसकेर अनि त्यहाँ तपाईँ चाहिँ हामीलाई धेरै ठुलो चाहिँ मिहिनेत गर्नु परेको थियो।
अह। कस्तो त्यो चाहिँ यहाँले कब्जा गर्नुभयो, त्यसलाई फेरि त्यहीँ प्रयोग गर्नुभयो?
त्यसलाई त्यहाँ प्रयोग गर्ने क्रममा तपाईँ चाहिँ हामीलाई धेरै अप्ठ्यारो पऱ्यो। पछि सायद हाम्रो पासाङजीहरूको चाहिँ टिम आएर अहिले म लामो समय पनि भयो बोलेँ।
हजुर हजुर।
पछि लास्टमा तपाईँ चाहिँ त्यसलाई चाहिँ फेरि अब कसरी तपाईँ चाहिँ कहाँ फिट गर्ने, कसरी तपाईँ त्यसलाई चाहिँ अब अब त्यहाँ त्यसलाई चाहिँ अब आक्रमण गर्ने भन्ने सन्दर्भमा पछि चाहिँ फेरि त्यही प्रयोग भएको थियो।
हजुर हजुर।
र त्यहाँबाट हामीले ठुलो मात्रामा तपाईँ चाहिँ हात हतियार चाहिँ कब्जा गर्न सफल भयौँ। र सायद
यो कतिको जस्तो यहाँहरू चाहिँ आक्रमण गर्नलाई त्यहाँ घोराईको ब्यारेकमा हुनुभयो, जानुभयो, गइसकेपछि कति समय पछाडि चाहिँ यहाँहरू चाहिँ त्यो कोतघरमा कोतखानामा चाहिँ प्रवेश गर्नुभयो सर त्यहाँनिर?
कुनमा भन्नुभयो अरे?
यो दाङको घाेराही ब्यारेकको आक्रमणमा छ। जस्तो यहाँहरू चाहिँ दाङमा जानुभयो, यहाँ चाहिँ ब्यारेकतर्फ पर्नुभयो ब्यारेकमा, त्यस पछाडि यहाँले भन्नुभयो त्यहाँ चाहिँ कोत घर जो चाहिँ हतियार खाना यहाँहरूले चाहिँ कब्जा गर्नुभयो होइन? त्यो चाहिँ कति समयपछि त्यहाँ यहाँहरूको लडाइँ सुरु भइसकेको कति समयपछि चाहिँ यहाँहरू चाहिँ त्यो सफल हुनुभयो?
त्यहाँ सायद त्यति बेला मलाई के लाग्छ भने त्योभन्दा पहिला युद्ध विराम भएको थियो।
हजुर।
अब हामी तपाईँको चाहिँ यदि यो राज्यले जुन कारणले गर्दा हामी चाहिँ युद्धमा जानु परेको थियो त्यो कुरा उसले समाधान गर्छ भने तब चाहिँ अब हामी ती वार्ता संवाद वार्तालाई चाहिँ अब समाधान गर्ने, नभए फेरि पनि लड्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मानसिकता साथ हामी पहिले पनि तयारी अवस्थामा थियौँ।
हजुर।
र सायद त्यो तब चाहिँ युद्ध विरामको पहिलो लडाइँ पनि हो।
हजुर हजुर
र त्यो कारणले गर्दा चाहिँ त्यति बेला सबभन्दा मैले डेट समय भोलि रातको 11 बजी चाहिँ हाम्रो फर्स्ट चाहिँ आक्रमण गर्ने चाहिँ समय निर्धारण थियो।
हजुर हजुर हजुर
र त्यो लगभग त्यो गरेको फर्स्ट चाहिँ हमला भएको करिब करिब तपाईँ चाहिँ हामी 1.5 घन्टा तपाईँ चाहिँ 2 घन्टाभित्र तपाईँ चाहिँ त्यो स्टोर हामीले कब्जा गरेका थियौँ।
हजुर। आर्मीको उसले चाहिँ फायर चाहिँ भीषण गरिरहेको छ।
हो, होइन, भीषण हमला त अब तपाईँ चाहिँ आर्मीको ब्यारेक भयो, हमला भीषण थियो, त्यहाँ धेरै साथीहरू सहित पनि हुनुभयो होइन।
ए
अब तपाईँ चाहिँ एउटा त्यहाँ चाहिँ एउटा हाम्रो भर्खरको नवजोडी तपाईँ चाहिँ रुकुम पश्चिमकै त हाम्रो बिजो कमरेड र सपना कमरेड भर्खरै विवाह गर्नुभएको थियो, उहाँ दुवैजना पनि त्यहाँ शहीद हुनुभयो।
हजुर।
अब लगायत धेरै साथीहरू शहीद हुनुभयो त्यहाँ।
ए हजुर सर। पछि अन्तत यहाँले चाहिँ स्टोर कब्जा गरिसकेपछि यहाँले बाहिर सप्लाई गर्नुभयो
हामी लास्टमा त तपाईँ चाहिँ हामीले त त्यति बेलाको सन्दर्भ त्यहाँका कतिपय ट्रकहरू गाडीहरू कब्जा के अरे गाडीहरू तपाईँ चाहिँ मै तपाईँ चाहिँ त्यो सामानहरू बुक गरेर तपाईँ चाहिँ रोल्पासम्म पुर्याएको हो।
आर्मीकै गाडीहरू,
तपाईँको चाहिँ त्यहाँ आर्मीकै या अरू नै स्थानीय गाडीहरू।
स्थानीय गाडीहरूमा लोड गरेर यहाँ जानुभयो।
हजुर,
हजुर। यो चाहिँ ए हजुर।
जहाँसम्म गाडी आउँछ त्यो ठाउँसम्म।
भनेपछि यहाँलाई त्यो हतियार कुनै पनि थाहा थिएन कसरी प्रयोग गर्ने भन्ने त्यति बेलासम्म?
नै अनि यिनी एसएलआरहरू अब यिनी त सबै थाहा थियो।
हजुर हजुर
अब त्यहाँ हामीसँग पहिलोपटक हामीले AK-47 पनि हामीले त्यहाँ पहिलोपटक प्रयोग गरेका थियौँ।
हजुर हजुर
अनि तर हामीलाई अलिक त तिनी जिपिएमजीहरू को बारेमा अलिक त चाहिँ त्यति बेला चाहिँ हामीलाई नलेज कम भएको थियो।
हजुर। त्यहाँ चाहिँ 81 हान्ने त्यो जुन हतियार हुन्छ नि सर, त्यो नल्याएको भन्ने हल्ला सुनिन्थ्यो, के हो सर त्यसो?
होइन, त्यहाँबाट ल्याएकै हो।
ल्याएकै हो?
अब हामीले हतियार नै ल्याएको चाहिँ 20 मटारहरू 81हरू ल्याएकै त्यहीँबाट हो।
जुन चाहिँ हुन्छ नि एउटा ढुङ्ग्रो हो त्यो राख्नलाई गोलाहरू, त्यो चाहिँ के रहेछ भनेर छोडेको भन्ने जस्तो हल्ला पनि थियो त्यति बेला सुनिन्थ्यो के?
हजुर, नै ल्याएर बरु तपाईँ चाहिँ यहाँ रोल्पाका तपाईँ चाहिँ अब कतिपय ठाउँमा सुरुमा तपाईँ चाहिँ ल्याउँदाखेरि तपाईँ चाहिँ ल्याएको पहिला सुरुमा तपाईँ चाहिँ त्यो सबै हतियार हो भन्ने पनि थाहा भएन, तर पछि ल्याइसकेपछि यो हो भन्ने कुरो त अब थाहा हुन्छ नि त होइन।
हजुर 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 हजुर। पछि हजुर।
अब त्यो केही समयसम्म ल्याएर त त्यो जग्गाका कालारमा राखेर होइन, अब पछि त त्यसको महत्त्व बुझिसकेपछि यो हो भन्ने कुरा जानकारी चाहिँ पछि हामीलाई भएको हो।
ए हजुर हजुर।
हजुर
त्यसरी चाहिँ यहाँको त्यो अनुभूतिहरू रह्यो।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अन्य जस्तो त्यसपछि यहाँको टिम त अब एउटा चाहिँ रोल्पाको रातामाटी टावर र अर्को चाहिँ सल्यानको कपुरकोट टावरतिर लाग्यो, त्यही हतियारलाई विन्यास गर्दै।
हो, हामी त्योदेखि पछि त तब चाहिँ धेरै तब चाहिँ हमलाहरू भयो।
हजुर।
अब तिथिमिति तब चाहिँ त्यो लामो समय चाहिँ याद रहँदैन।
अहिले बिर्सिसक्यो।
अनि त्योदेखि पछि तब चाहिँ हामी त अब धेरै अब तब चाहिँ सदरमुकामै तब चाहिँ जुम्ला सदरमुकाम पनि हामीले चाहिँ कब्जा गऱ्यौँ।
हजुर
त्यसपछि अर्घाखाँचीको सन्नी खर्क गऱ्यौँ, अब म्याग्दीको बेनी पनि गऱ्यौँ होइन।
हजुर हजुर हजुर
त्यसमा तपाईँ धेरै खालका टावरहरू गऱ्यौँ, अन्य ब्यारेकहरू गऱ्यौँ।
हजुर
अब मतलब त्यसकै निरन्तरतामा अब त्यसको चाहिँ सबैभन्दा पहिलो अट्याक भनेको त चाहिँ घोराही नै थियो।
हजुर। घोराईले चाहिँ यहाँहरूलाई चाहिँ जनमुक्ति सेनालाई धेरै माथि हाइटमा पुर्यायो।
जनमुक्ति सेनालाई हाइड्रो मात्रै होइन कि तपाईँ चाहिँ खास गरी चाहिँ अहिले जो हिजो 250 वर्षमा चाहिँ टिकेको जो राजतान्त्रिक व्यवस्था थियो होइन, अब तपाईँ चाहिँ त्यसलाई पल्टाउने मेन तपाईँ चाहिँ आधार तपाईँ चाहिँ त्यो घाेराही आक्रमण नै भयो भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर हजुर। यदि त्यो सफल नभएको भए के हुन्थ्यो होला सर?
यदि त्यो सफल नभएको भए तपाईँ चाहिँ लडाइँको नियममा तपाईँ चाहिँ हामीले पेरुमा देख्यौँ, अन्त पनि देख्यौँ, त्यसलाई हामी तपाईँ चाहिँ सायद ब्याग हुनु पर्थ्यो होला होइन।
हजुर। अह
अब तपाईँ चाहिँ अब राज्य त कमजोर थियो होला, राज्य त राज्य नै हो नि होइन।
हजुर।
राज्यसँग तपाईँ चाहिँ विद्रोही शक्ति लड्ने कुरा त अब तपाईँ चाहिँ चाहन्ने कुरा त हुँदैन, त्यो त्यस्तो समस्या पनि आउन सक्थ्यो।
हुँदैन। हजुर हजुर
हामी फेरि अलिक तपाईँ त लामो खालको चाहिँ तयारी गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्थ्यो होला।
हजुर हजुर। अब अलिकति कपुरकोटको मोर्चाको बारेमा कुरा गरौँ न सर। यहाँ चाहिँ कपुरकोटमा जानुभयो नि त सर पछि?
हो, कपरकोट त्यति बेला तपाईँ चाहिँ हाम्रो के थियो भने दुई भागमा चाहिँ हाम्रो चाहिँ टिम ब्रिगेडको चाहिँ बाटेर अब एउटा टिम तपाईँको चाहिँ यता कपरकोटको टावर र एउटा चाहिँ रातामाटा टावर
हजुर।
हजुर।
जो जानेका चाहिँ काम भयो।
हजुर।
म त्यति बेला तपाईँ चाहिँ कपरकोटको टावरमा परेको थिएँ।
ए हजुर।
सायद मलाई अहिले पनि स्मरण छ।
हजुर।
त्यति बेला तपाईँ चाहिँ हामीसँग चाहिँ अगाडि लड्ने एसल्ट टिम, त्यसपछि स्टप ग्रुप, त्यसपछि चाहिँ अब अरू चाहिँ अरू रिजर्भ अन्य चाहिँ थुप्रै ग्रुपहरू त हुन्थे होइन।
हजुर।
त्योभित्र तपाईँ चाहिँ मुख्य भूमिका भनेको एसल्ट ग्रुपको हुन्थ्यो, एसल्ट ग्रुपको हुन्थ्यो।
एसल्ट ग्रुप अगाडि जाने ग्रुप।
हो, अगाडि जाने। त्यति बेला तपाईँ के थियो भने सायद हाम्रो रातभर टावरलाई सबभन्दा फर्स्टमा तपाईँ चाहिँ एट्याक गर्नुको निम्ति हामीसँग 24वटा एसल्टहरू थिए।
ए हजुर।
24वटा मध्ये अब त्यो पनि दुई ठाउँबाट गएका थियौँ हामी, एउटा चाहिँ सल्यानको भूगोल भएर, एउटा रोल्पाको भूगोल भएर।
ए
र जाँदा जाँदै बाटोमा तपाईँ चाहिँ विस्फोट भएर एउटा टिम तपाईँ चाहिँ नपुगेको कारणले गर्दाखेरि त्यहाँ तपाईँ चाहिँ हामीले क्षति पनि बेहोर्नु परेको थियो।
हजुर। हजुर। यहाँहरूको टिमतर्फ थियो अर्कोतर्फ?
नै अर्कोतर्फ टिम छ 24वटा एसाल्टमध्ये बाटोमा विस्फोट भइसकेपछि एक्सपोज भयो, अब अर्को टिम पनि आएन होला।
हजुर।
अब आजको भरिको जस्तो चाहिँ त्यत्रो चाहिँ एकदम सूचना सञ्चार त्यति मजबुत थिएन।
थिएन। हजुर।
सामान्य त्यो एउटा चाहिँ त्यो वाकिटोकी टाइपको त्यो एउटा सेट चाहिँ थियो।
हजुर।
त्यसले तपाईँ चाहिँ धेरै तपाईँ चाहिँ अब ठाउँमा कतिपय ठाउँ काम पनि गर्दैन थियो।
अह।
त्यो कारण सूचना सञ्चारको कम्युनिकेसनको अभावले त्यहाँ हाम्रो चाहिँ 24 एसाल्टमध्ये 14वटा एसाल्ट चाहिँ गएन, 10वटा एसाल्ट मात्रै चाहिँ त्यहाँ हामी गयौँ।
अह।
र त्यसमा त्यो सिया आकारमा घेराबन्दी चाहिँ हामी गरेर चाहिँ हमला गऱ्यौँ।
ए
पछि उल्टा त चाहिँ त्यो खाली ठाउँबाट उसले फ्ल्याङ गरेर अनि त्यसमा चाहिँ हाम्रो त्यहाँ अब जीवनमा त चाहिँ कारबाहीको तितो अनुभूति त चाहिँ मैले सबभन्दा चाहिँ त्यहाँ गरेको छु।
हजुर। ए हजुर। हजुर।
र त्यहाँ त चाहिँ हामीले क्षति पनि मोल्नु पऱ्यो।
हजुर।
सायद तपाईँको चाहिँ हाम्रो साइडबाट त पहिला हामी पुरै अफेन्स गरेर त्यति बेलाको त्यो बलियो फोर्टिफिकेसनलाई तोड्दै अनि त्यसपछि तपाईँको चाहिँ हामी पुरै चाहिँ बङ्करमै गएर तपाईँ चाहिँ बङ्करमै तपाईँ चाहिँ हतियार ताना ताना खोसाखोसको अवस्था पनि बनेको थियो।
हजुर। कुन साइडपट्टिबाट हुनुहुन्छ यहाँ सल्यानतिर कि सल्यानतिरबाट?
हाम्रो त सल्यानको साइडबाट, सल्यानको भूगोलबाट हामी थियौँ, अर्को भूगोलबाट चाहिँ टिम आएन।
हजुर। हजुर।
र त्यहीँ तपाईँको चाहिँ त्यो कारणले गर्दा चाहिँ हाम्रो चाहिँ त्यो अब यहीँ तपाईँ चाहिँ अब रवि गाउँ भन्छौँ जिप्सिमको, हाम्रो तपाईँ चाहिँ कमान्डर त कमरेड चाहिँ निर्माण, त्यहीँ म उहाँकै एसाल्टमा थिएँ।
हजुर। हजुर।
उहाँ तपाईँको चाहिँ शहीद हुनुभयो र उहाँ चाहिँ शहीद गोली लाग्यो।
ए हजुर।
गोली लागेको बेलामा त चाहिँ उहाँले तपाईँ चाहिँ अयामर्या कमरेड भनेर तपाईँ चाहिँ पछि हटेर तपाईँ चाहिँ जनमुक्तिसेना नेपाल जिन्दाबाद, माओवाद जिन्दाबाद भनेर पछि आउनु भएको थियो।
हजुर।
अनि त्यसमा तपाईँ चाहिँ उहाँलाई हामीले त्यहीँ नै गुमाउनु पऱ्यो।
ए कस्तो कस्तो ठाउँमा कस्तो अवस्थामा लागेको थियो सर गोली? केही थाहा छ यहाँलाई?
उहाँलाई पेटमा लागेको थियो, पेटमा लागेको थियो, गोली लागेको।
पेटमा लागेको थियो, धेरै लागेको थियो गोलीहरू?
त त्यस्तो अवस्थामा पनि उहाँ दौडेर वर आएर चाहिँ ढल्नु भएको थियो। र त्यति बेला थोरै तपाईँ चाहिँ अब मेरो चाहिँ श्रीमतीलाई चाहिँ भेटाइदियो, अब तपाईँ चाहिँ मेरो चाहिँ आमालाई भेटाइदियो भन्ने प्रकारको चाहिँ आवाज चाहिँ निकाल्नु भएको थियो त्यति बेला।
ए ए हजुर।
अब तपाईँको चाहिँ पछि हामी तपाईँ चाहिँ त्यहाँबाट तपाईँ चाहिँ असफल भएर चाहिँ हामी फर्केका हौँ त्यो फिल्डबाट।
अँ। ए हजुर हजुर। त्यस पछाडि त्यति बेलै फर्किनु भयो?
हजुर हजुर।
हजुर। अर्को ग्रुप चाहिँ लड्दै लडेन, आउँदै आएन त्यहाँ?
न अर्को ग्रुपै आएन, अर्को ग्रुप नआएको कारणले गर्दा चाहिँ त्यो असफल भएको।
ए यदि आएको भए चाहिँ सफलै हुनुहुन्थ्यो।
आएको भए हामी मजासँग चाहिँ सफल हुन्थ्यौँ। 24वटा तिनी स्टप ग्रुपको कुरा छोडौँ, अब तपाईँ चाहिँ त्यहाँ चाहिँ 24वटा एसाल्टमध्ये 14वटा नगएपछि के हुन्छ स्थिति?
हजुर। हजुर। त्यो त आधाभन्दा बढी नै गएन त्यहाँ, अनुपस्थित जनायो।
हो हजुर।
अब त्यहाँ चाहिँ तपाईँहरूको जस्तो फ्ल्याङ हालेको कुरा गर्नुभयो सेनाले, तपाईँहरूभन्दा पछाडिपट्टि आयो सेना साइडबाट
पछाडि भित्रबाट तपाईँ चाहिँ उसले चाहिँ एन्टी आक्रमण गर्यो।
एन्टी आक्रमण गर्यो।
अब उसले चाहिँ गरिसकेपछि अनि त्यसमा तपाईँ चाहिँ हामी अब त्यहाँ भित्र घेरा तोडेर बाहिर निक्लिनु बाहेक अर्को विकल्प हामीसँग थिएन।
त्यस पछाडि यहाँहरूले चाहिँ त्यो एन्टी घेरालाई चाहिँ यहाँहरूले तोड्नुभयो, निक्लिनु भयो।
तोडेर निक्ल्यौँ। तोड्ने क्रममा कैयौँ साथीहरू चाहिँ शहीद हुनुभयो, घाइते पनि हुनुभयो।
कति जति त्यहाँ चाहिँ शहीद हुनुभएको होला त्यस्तो केही थाहा छ
त्यो तपाईँको चाहिँ अहिले ट्याक्कै यति उति भन्ने चाहिँ तथ्याङ्क चाहिँ मैले भुलेँ।
अनुमान? हजुर।
अब हाम्रो साइडबाट हाम्रो त्यो निर्माण क्रममा शहीद हुनुभयो लगायत तपाईँको चाहिँ धेरै साथीहरू घाइते हुनुहुन्थ्यो।
हजुर। हजुर।
अब त्यो अहिले चाहिँ यो सङ्ख्या चाहिँ मैले भुलेँ अहिले।
हजुर। तर धेरै अलि भयावह नै थियो स्थिति।
हजुर एकदम।
हजुर हजुर।
हजुर
त्यो चाहिँ दाङ पछाडिको दोस्रो पटक सेनासँग लडाइँको अनुभव थियो यहाँहरूको।
हो हो हो।
कस्तो थियो सर दाङ र त्यो कपुरकोटको तुलनात्मक रूपमा उसको फायर पावर, उसको लड्ने तरिका कस्तो थियो सर?
होइन, लड्ने तरिका तपाईँको चाहिँ खास हाम्रो चाहिँ पुरै 24वटा एसाल्ट चाहिँ एकैचोटि घेराबन्दी र हमला गर्न पाएको भए सायद हामी सफल भइ नै हाल्थ्यौँ। अब त्यहाँ पुरै भाग तपाईँ चाहिँ खाली भइसकेपछि अब त्यहाँ तपाईँको चाहिँ अब एउटा कुरा के हो भने स्वाभाविक हिसाबले त चाहिँ घोराही हमलापछि उसले पनि आफ्नो तरिका तयारी चाहिँ मजबुत नै गर्ने भइहाल्यो होइन।
हजुर। हजुर हजुर।
तयारी मजबुत नै अब चाहिँ अलिक त त्यो हिसाबले लड्ने कुरा भयो।
हजुर।
तैपनि हाम्रो चाहिँ पुरै हुन्थ्यो भने हामी सफल हुन्थ्यौँ।
हजुर हजुर।
त्यो कारणले अब त्यहाँ तपाईँको चाहिँ पुरा तपाईँ चाहिँ घेराबन्दी नै हुन नसकेको कारणले गर्दाखेरि त्यस्तो चाहिँ हुन गएको।
ए हजुर सर, यो रह्यो कपुरकोटको यहाँको अनुभूतिहरू। अन्य सर त्यस्तो कुनै बिर्सन नसकिने अहिले पनि यहाँको यो वर्षौँपछि पनि यहाँ विशेष रूपमा सम्झना लायकको यहाँको कुनै त्यस्तो मोर्चाहरू छ सर?
होइन, मोर्चा तपाईँ चाहिँ थुप्रै खालका मोर्चाको धेरै खालका अविस्मरणीय क्षणहरू छन् होइन।
हजुर।
तपाईँ चाहिँ अब अर्घाखाँची सन्धिखर्क पनि सायद भदौको तिजको टाइम परेको थियो।
हजुर हजुर।
अब त्यहाँ हमला गर्न जाँदाखेरि तपाईँको चाहिँ सायद फर्स्टमा तपाईँ चाहिँ त्यहाँ के हुन्थ्यो भने पहिला कोचिङमा हामीसँग टोटल एसाल्ट कति छ, कुन आर्काबाट तपाईँ चाहिँ पहिला तपाईँ चाहिँ हामीले चाहिँ अट्याक गर्ने र त्यसपछि सबैले हमला गर्ने भन्ने पहिले हुन्थ्यो, निर्देशन हुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो अन्तर्गत तपाईँ चाहिँ हामी जाने ठाउँबाट तपाईँ चाहिँ पहिले गस्तीमा आएको अब आर्मीसँग त चाहिँ भेट भएर फर्स्ट फायर खोल्ने चाहिँ अवसर पनि हामीलाई बनाएको थियो। र त्यति बेला तपाईँ चाहिँ अब बर्खाको समय थियो, खेतमा तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ भएका जुत्ताहरू त्यहीँ डुबेर तपाईँ चाहिँ खाली खुट्टा चाहिँ लडेको।
ए हजुर।
र त्यहाँबाट लड्दै जाने बेलामा तपाईँ चाहिँ माथि तपाईँ चाहिँ पहिलोपटक त्यो ठाउँ ठाउँमा एम्बुस थापेको बमहरू पड्केको त हुन्थ्यो नै, तर तपाईँ करेन्ट पनि तपाईँ चाहिँ लगाएको, केही साथीहरू करेन्ट पनि लाग्नुभयो।
ए हजुर हजुर हजुर।
र अर्को हजुर हजुर अर्को कुरा के थियो भने त्यहाँको आर्मी तपाईँको चाहिँ माथि रुखमा चढेको है, रुखमा चढेको, रुखबाट तपाईँ चाहिँ धेरै साथी क्षति पनि गर्यो।
ए करेन्ट पनि लगाएर चाहिँ त्यहाँ। ए
पछि लास्टमा त त्यो पत्ता लगाएपछि रुखबाट खसाल्ने काम पनि भयो होइन।
हजुर हजुर
त्यो कारणले त हरेक मोर्चामा त हरेक खालका तपाईँ चाहिँ छन्।
हजुर।
जस्तो तपाईँ चाहिँ जुम्लाको चाहिँ सदरमुकामको कुरा गर्नुहुन्छ भने एकदम चिसो ठाउँ होइन।
हजुर।
अब तपाईँ चाहिँ पुरै हतियारहरू तपाईँ चाहिँ त्यहाँ पुरै उसले चाहिँ पहिले एक्सपोज भएछ होइन। हाम्रो त्यहाँ पनि जाने बेला त वरै पहिले बाटोमै भेटन्त भएको थियो, अनि त्यस्तो बिचबाट पनि गइयो।
ए हजुर
र त्यो उसले चाहिँ पहिले एक्सपोज भएको कारणले त्यहाँ चाहिँ त्यो समथल चाहिँ त्यो खेतमा तपाईँको अब त्यहाँ तपाईँ पुरै पानी भरेको रहेछ है।
हजुर।
त्यो कारणले तपाईँ चाहिँ त्यहाँ धेरै हतियारहरू जाम भएको थिए। र लास्टमा तपाईँ चाहिँ हामीले सबै तपाईँ चाहिँ कारागार तपाईँ जिपरकादेखि लगेर सबै कब्जा गरेर सिडिओ कब्जा गरेर लास्टमा ब्यारेक तपाईँ चाहिँ आमसिकी साथ सफल भयो।
हजुर हजुर
सबै कब्जा पनि गर्न चाहिँ सकेको थिएन, त्यहाँ पनि धेरै चाहिँ क्षति भएको थियो।
हजुर
त्यति बेला तपाईँको चाहिँ म सायद पहिलोपटक हामी युद्धमा लड्ने बेलामा येलो फर्मेसनबाट लड्ने भन्ने थियो।
हजुर। ए
येलो फर्मेसनको चाहिँ कमान चाहिँ प्रत्यक्ष तपाईँ चाहिँ कम्पनी कमान्डर कम्पनी भिसिओले गरिराख्ने गरेर थियो।
हजुर।
त्यति बेला म चाहिँ प्लाटुन कमान्डर थिएँ र म कमान्डर थिएँ।
ए
हामीले तपाईँ चाहिँ हाम्रो टिमलाई तपाईँ चाहिँ अगाडि बढाउने क्रम मेरो साई कमान्डर हाम्रो यतै रुकुम हुन्छ गौरवजी, त्यहीँनिर तपाईँ चाहिँ हामी दुइटाले ल तपाईँ यसरी अगाडि यो टिमलाई लिएर जाने, म यसरी जान्छु भनेर अनि भर्खर कुरा चाहिँ गरेर उहाँ यता लाग्दाखेरि तपाईँ चाहिँ ट्याक्कै तपाईँ त्यति बेला उहाँको टाउकोमा लगाएर उहाँ पल्टिनु भयो र उहाँ शहीद पनि हुनुभएको थियो होइन।
हजुर। ए हजुर हजुर
अनि अब त्यस्तो बेलामा तपाईँ चाहिँ अब आक्रोश भावना अब सबै चिज चाहिँ त्यही किसिमको हुने कुरा भयो।
हजुर हजुर।
अब धेरै ठाउँमा धेरै खालका चाहिँ अनुभूतिहरू छन् नि त भन्ने साध्य नै छैन।
साध्य नै छैन।
हजुर
अहिले धेरै ठुलो यो चाहिँ ठुलो ऐतिहासिक विषयवस्तु रह्यो।
त्यो असमको मङ्गलसेन जो कब्जा गर्ने भयो त्यो पनि हिउँदको समय थियो।
हजुर हजुर।
माथि त कालीकोटदेखि माथिका लेखहरू चाहिँ जङ्गलहरू काटेर चाहिँ हिँड्ने बेलामा तपाईँ चाहिँ धेरै साथीहरू तपाईँ चाहिँ के थियो भन्नुहुन्छ भने अब के अरे खुट्टामा जुतै थिएनन्। त्यही बेला एउटा मिलिट्री बुट भन्ने लगाउनु चलाउनु हुन्थ्यो, त्यो मिलिट्री बुट माओवादीले प्रयोग गर्छ भने सेनाले एक प्रकारको प्रतिबन्ध लगाइदिएको अवस्था पनि थियो होइन।
हजुर हजुर। ए हजुर
त्यो त लेखहरूमा खाली खुट्टै तपाईँ चाहिँ गएर चाहिँ लडेका चाहिँ इतिहास पनि छन्।
हजुर हजुर।
अब जुम्लाकै सदरमुकाममा हान्ने बेलामा तपाईँ चाहिँ माथि चाखुरेका तिन चाहिँ लेखहरू बुकी काट्ने बेलामा होइन, त्यहाँ तपाईँ चाहिँ हावाले अब मान्छे युद्धमा लडेर शहीद हुने कुरा अलग कुरा छ, हावाले तपाईँ चाहिँ उडाएर तपाईँ चाहिँ कतिपय साथी चाहिँ शहीद हुनुभयो, त्यस्ता खालका क्षण पनि छन् होइन।
अँ हजुर हजुर। हजुर
अब तपाईँ चाहिँ अब यस्तै छ तपाईँ चाहिँ थुप्रै खालका। म आफै तपाईँ चाहिँ अरमानको चाहिँ कम्पनी कमान्डर थिएँ।
हजुर हजुर।
यो त मेरो कार्यक्षेत्र त बागलुङतिर परेको थियो। त्यो म्याग्दीको गलेश्वरमा तपाईँ चाहिँ हमला गर्ने बेलामा होइन, तपाईँ चाहिँ इन्फेन्ट्री ग्रुपको के हुन्छ भन्दा तपाईँ चाहिँ ठुलो फोर्स हुन्छ र त्यही किसिमको चाहिँ अब हुन्छ त्यहाँ।
ए हजुर हजुर
अब अरमानको त सानो फोर्स हुन्छ होइन।
हजुर। ए
पहिले त सेकेन्डमा पल गर्दा लियो सफल भयो भने भइयो, यदि तपाईँ चाहिँ त्यहाँ सफल भएन भने उसको ठुलो फोर्स हुन्छ, ठुलो सानो फोर्स ठुलो फोर्समा हमला गर्दा होइन सरप्राइज पऱ्यो भने त सफल भयो, के गर्दा सरप्राइजमा मिस्टेक भयो भने त तपाईँ चाहिँ ठुलो तपाईँ चाहिँ आफैलाई तपाईँ चाहिँ क्षति हुने होइन, असफल हुने कुराहरू हुन्छ।
हजुर हजुर हजुर। जोखिम हुने। हजुर हजुर
त्यो पनि तपाईँ चाहिँ त्यहाँ त्यस्तै खालको चाहिँ गलेश्वरमा भयो।
हजुर सर।
बिहान मन्दिरमा आउने टिमलाई तपाईँ चाहिँ हमला चाहिँ म आफै मेरो प्रत्यक्ष कमान थियो, हामीले गर्न गएको त फर्स्ट चाहिँ हतियार चाहिँ मिस हुँदाखेरि उल्टा घेराबन्दीमा भित्र परेर हामी भित्र होल्लियौँ।
हजुर। यहाँहरू चाहिँ घेराबन्दीमा पर्नु कतिजना हुनुहुन्थ्यो यहाँहरू चाहिँ त्यो?
भित्र होल्लिएर हामी तिर 14 जना थियौँ, 14 जना थियौँ।
14 जना। अँ
त्यसमा हाम्रो एकजना यहीँ खाराको एकजना अडिक भन्ने चाहिँ साथी फर्स्ट तपाईँ चाहिँ एट्याक गर्नेमा उहाँलाई नै राखिएको थियो, पछि उहाँलाई नै गोली लाग्यो अनि त्यस्तोको बिचबाट पनि तपाईँ चाहिँ उहाँलाई बचाएर त्यसो हामी चाहिँ ब्याक भइयो।
अँ हजुर। ए
अब उताबाट उसको एकदम अब सुरुमा आएको त त्यति धेरै ठुलो फोर्स थिएन, लगभग 20-25 जनाको थियो।
ए ठुलो थियो सर फोर्स उसको? अँ ए हजुर
त्यहाँ एट्याक भइसकेपछि त्यसरी थप ब्यारेकबाट आयो माथि हेलिकप्टरबाट।
हजुर हजुर
त्यस्तो बिचमा पनि तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ अब फायर एन्ड तपाईँ चाहिँ अब रिडिट अब हामीले तपाईँ चाहिँ त्यो किसिमको तपाईँ चाहिँ मिलाएर तपाईँ चाहिँ ब्याक भइयो होइन।
हजुर।
अब त्यति बेला तपाईँ चाहिँ कसरी बचियो, कसरी बचाइयो टिमलाई, त्यसको कमान्ड म आफूले नै गरेको थिएँ होइन, त्यहाँ त्यसको कमान्डर म आफै नै थिएँ।
ए हजुर हजुर सर।
त्यो कारणले गर्दा तपाईँ चाहिँ अब पछि त्यसलाई हेर्दाखेरि तपाईँ चाहिँ कति ठुलो दुस्साहस गरेछ भन्ने अनुभूति चाहिँ भयो मलाई त्यति बेला।
फेरि पछि पनि जानुभयो त्यहाँ हेर्नलाई त्यो ठाउँमा?
हजुर हजुर।
भौगोलिक रूपमा यहाँ चाहिँ अपरिचित हुनुहुन्थ्यो कि कस्तो थियो? परिचित चाहिँ परिचित नयाँ ठाउँ होइन?
भौगोलिक रूपमा हामी अलि अपरिचितै थियौँ, नयाँ ठाउँ थियो, तैपनि तपाईँ चाहिँ अब हामी सरप्राइज पार्छौँ, सरप्राइज पाऱ्यो भने तपाईँ चाहिँ हामी चाहिँ एक दुईवटा हतियार चाहिँ खोसेर चाहिँ हामी निक्लिन्छौँ भन्ने थियो।
हजुर। खास के थियो यहाँको हतियारले काम नगरेको कि अथवा के भएको?
हो, फर्स्टमा तपाईँ चाहिँ जो अगाडि आउने चाहिँ जो टिम हुन्छ त्यो साथ तपाईँ चाहिँ फर्स्टमा एट्याक गर्दाखेरि तपाईँ चाहिँ हामीसँग एसएमजीले चाहिँ गर्ने कुरा थियो।
हजुर।
त्यो एसएमजी तपाईँ चाहिँ फर्स्ट राउन्डै तपाईँ चाहिँ मिस भइसकेपछि त्यो अब उसले फर्केर हानिहाल्यो नि, अनि हामीले हान्ने मिस भयो, अनि त्यसो उसले हान्दाखेरि त्यस्तो चाहिँ पर्न गयो।
उसले थाहा पायो पहिला, उसैले हान्यो फेरि। हजुर। यहाँहरूको अन्यहरूको चाहिँ फायर त हुन चाहिँ भयो, बुझ्नु भयो।
भयो पछि त भयो, पछि त हामी उसले चारैतिर हामी उसमा भयौँ, पछि त हामीसँग फायर गर्दै तपाईँ चाहिँ निक्लिनु बाहेक विकल्प थिएन।
हजुर। ए
त्यस साथमा त्यो घेरा तोडेर निक्लेको हामी।
यहाँसँग अर्बानसँग एसटिएफसँग विशेष गरेर अटोमेटिक हतियार नै हुन्थ्यो सर?
हुन्थ्यो हामीसँग तपाईँ चाहिँ अब यो खास गरी चाहिँ अब यो सर्ट हतियारहरू, माउजर पिस्तोलहरू अनि एसएमजीहरू तपाईँ चाहिँ तिनी हुन्थे। अब हामीसँग तपाईँ चाहिँ अब AK-47हरू पनि हुन्थ्यो।
ए हजुर हजुर, त्यसरी हजुर। अन्य जस्तो एसटिएफमा काम गर्दै गर्दा विशेष अन्य कुनै त्यस्तो अत्यन्तै महत्त्वपूर्ण र विशेष घटना घटेको?
अब त्यो त यस्तो महत्त्व हरेक ठाउँमा मैले भने होइन।
हजुर हजुर।
जस्तो यहीँ तपाईँ चाहिँ रुकुमकै तपाईँ चाहिँ माथि झुल्लेटा बजारमा, झुल्लेटा बजारमा तपाईँ कसरी गरेको थियो, प्रत्येक दिन त्यहाँ चाहिँ आर्मी गस्तीमा आउने, त्यहाँको चाहिँ जनतालाई तर्सित गर्ने, आर्मीलाई हो तर्सित गर्ने गर्थ्यो।
ए हजुर, आर्मीलाई हो त्यो चाहिँ?
त्यहाँ हामी चाहिँ कस्तो पनि गऱ्यौँ भने एक दिन, अब अहिले त भनेर के फरक भएर अब म नाम लिँदैन, त्यहाँ तपाईँ हामी के गर्यौँ, त्यहाँ ढेब्रीमा पहिला चाहिँ पसल गर्न चलाउनुहुन्थ्यो, आजभोलि त पक्की गर्छ। त्यसरी हामी अघिल्लो दिन त राति नै तपाईँ त्यो ढेब्रीभित्र चाहिँ अर्कोपट्टि फल्याक निकालेर पसेर अनि त्यसमा तपाईँ चाहिँ आर्मी आएको बेलामा तपाईँ त्यहीँ उतापट्टि एउटा फल्याक चाहिँ निक्लेर अब हमला गरेर फिर्ता हुने जो हामीले प्लानिङ गरेका थियौँ, त्यही हिसाबले तपाईँ चाहिँ राति नै गएर पस्यो। ऊ दिन तपाईँ अलिक ढिला आयो, पछि त्यहीँभित्र दिशा त्यहीँभित्र पिसाब अनि गरेर त्यसमा त जब आर्मी तपाईँ चाहिँ आइसकेपछि समथिङ 12 बजीतिर, 12 बजीसम्म हामी नखाएका छौँ न छ होइन। त्यसमा त चाहिँ 12 बजीतिर तपाईँ त्यहाँ चाहिँ अब हमला गरेर त्यसमा त्यहाँबाट तपाईँ चाहिँ हामीले एउटा चाहिँ पिस्तोल कब्जा गरेर अनि त्यसपछि तपाईँ चाहिँ हामी त्यहाँबाट चाहिँ फिर्ता भएका थियौँ।
कस्तो ठुलो टिम आएको थियो कि सामान्य?
ठुलो टिम आएको थियो, ठुलो टिम आएको थियो। हामीले चाहिँ फर्स्टमा आएर चाहिँ एउटा साइडमा तिन चारजनाको ग्रुपमा चाहिँ उनको सेन्ट्री चलाउनुहुन्थ्यो, त्यसमाथि हमला गरेका थियौँ। र त्यसरी तपाईँ चाहिँ हामी त्यसरी चाहिँ गऱ्यौँ।
हजुर।
त्यस्तै तपाईँ चाहिँ हामीले यहाँ कपरकोटमा पनि तपाईँ चाहिँ त्यहाँ एउटा कपरकोटमा पनि क्या उता ब्यारेकबाट प्रत्येक दिन त्यहाँ बजारमा आउने त्यो पनि आर्मीलाई नै हो।
आर्मीलाई हो त्यो? हजुर हजुर।
त्यसपछि तपाईँ चाहिँ हामीले त्यहाँ हमला गरेर अनि त्यसमा त त्यहाँबाट पनि त हामीले पिस्तोलहरू उनका चाहिँ सञ्चार सेटहरू चाहिँ कब्जा गरेर तपाईँ चाहिँ हामी चाहिँ लिएका थियौँ।
ए हजुर।
होइन, अब त्यस्तो थियो। त्यसले हामीले तपाईँ चाहिँ यो गुल्मीको तङ्गासमै पनि तपाईँ चाहिँ हामीले चाहिँ अब हमला गऱ्यौँ, बागलुङमा पनि हामीले चाहिँ गऱ्यौँ होइन। मतलब धेरै ठाउँमा तपाईँ चाहिँ अब त्यसका आफ्नै टाइपका चाहिँ महत्त्वहरू, आफ्नै खालका चाहिँ अविस्मरणीय क्षणहरू चाहिँ छन् हरेक के अरे कारबाहीका।
हजुर, यहाँको त्यो भनेपछि एसटिएफको पनि एउटा कम्पनी नै थियो?
हजुर, थियो।
यहाँ चाहिँ त्यो ठाउँ ठाउँमा परिचालित हुनुहुन्थ्यो कि अथवा यहाँको?
होइन, ठाउँ ठाउँमा थियो। हाम्रो तपाईँ चाहिँ हाम्रो बटालियन नै थियो।
हजुर।
मेरो कमानमा चाहिँ यता पूर्वी, यता हाम्रो चाहिँ यता गुल्मी पाल्पा यता यो भेगमा थियो भने अब यो हाम्रो चाहिँ अब सल्यानकै हुनुहुन्थ्यो हाम्रो चाहिँ त्यो बेला चाहिँ कमान्डर सुरेशजी, उहाँको कमानमा यता दाङ क्षेत्र लगायत अन्य क्षेत्रतिर थियो।
हजुर। हजुर। हजुर।
हरेक ठाउँ ठाउँमा अब सहरी क्षेत्रमा चाहिँ त्यो कार्य विभाजन हुन्थ्यो।
ए हजुर। भनेपछि यो चाहिँ तपाईँहरूको बाहेक अन्य अर्को टिम हुँदैन थियो त्यहाँ चाहिँ, जस्तो जनमुक्ति सेनाको?
अरू टिम पनि हुन्थ्यो, एसटिएफ टिम बाहेक इन्फेन्ट्री टिम पनि हुन्थ्यो।
एसटिएफ टिम चाहिँ?
उसको तपाईँ चाहिँ आफ्नै हिसाबको तयारी, आफ्नै किसिमको चाहिँ बसाइ हुन्थ्यो। एसटिएफको त आफ्नै स्वतन्त्र प्लानिङ हुन्थ्यो।
स्वतन्त्र।
अगाडि फोनको माध्यमबाट कुनै माध्यमबाट अगाडिको चाहिँ माथि ब्रिगेड कमान्डरहरूसँग चाहिँ अब सरसल्लाह हुन्थ्यो।
हजुर।
तर कति बेला एट्याक गर्ने कति बेला हुने भन्ने कुरा त हामी स्वतन्त्र भएर प्लानिङ गर्थ्यौँ।
ए त्यो सानो मोबाइल ग्रुपले परिस्थिति हेरेर त्यसरी अगाडि बढ्नुहुन्थ्यो।
परिस्थिति हेरेर गर्ने हजुर हजुर।
हजुर, यसरी अब यहाँ चाहिँ विभिन्न मोर्चाहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाएर यहाँ चाहिँ लड्नुभयो, योगदान पुर्याउनु भयो। र पछि चाहिँ कति सालमा चाहिँ यहाँ चाहिँ सम्म चाहिँ यहाँ लड्नुभयो त्यसरी?
लड्न खास गरी म तपाईँको चाहिँ 60को लास्टसम्म तपाईँ चाहिँ म लडेँ।
हजुर।
खास गरी म्याग्दीको चाहिँ जो हामीले बेनी कब्जा गऱ्यौँ, त्योदेखि पछि तपाईँको चाहिँ बिचमा थोरै चाहिँ अब त्यहाँ हामी अब युद्धको आफ्नो नियम हुन्थे।
हजुर हजुर।
पहिला हामी रणनीतिक रक्षामा थियौँ, पछि त्यो बेला रणनीतिक सन्तुलनमा थियौँ।
हजुर।
अब हामी बेनीपछि आक्रमणमा प्रत्याक्रमणमा जाने कि अनि त्यसमा त रक्षामा जाने भन्ने खालको चाहिँ जो चाहिँ एउटा छलफल थियो।
हजुर हजुर।
त्यो बिचको पिरियडमा थोरै ग्यापिङको बेलामा मेरो चाहिँ अब श्रीमती चाहिँ विवाह गरिसकेपछि सुरुदेखि नै बिरामी भएको कारणले गर्दाखेरि मैले चाहिँ छुट्टी चाहिँ मागेर म चाहिँ उपचारमा गएको थिएँ।
हजुर। हजुर हजुर। हजुर।
र उपचारमा गइसकेपछि त्यो उपचार चाहिँ लम्बियो।
हजुर।
लम्बियो कारणले गर्दा त्यसपछि म चाहिँ सायद 61को जेठ महिनामा म इन्डियाको हिमाचल भन्ने ठाउँ पुगेको थिएँ।
ए हजुर।
त्योदेखि पछि उपचार लम्बिसकेपछि म यतातिर चाहिँ फेरि पनि फर्किन पाएन।
ए।
म बरु त्यहीँ भारत प्रवासमै लामो समय त्यहाँ केही मजदुरी गर्दै र त्यहाँको चाहिँ हाम्रो चाहिँ जो तत्कालीन माओवादी सम्बद्ध त्यति बेला चाहिँ एकता समाज भन्ने थियो पहिला, त्यसमा त्यसलाई त्यहाँको भारतीय सरकारले प्रतिबन्ध लगाइसकेपछि त्यहाँ नेपाली जनअधिकार सुरक्षा समिति भारत भन्ने चाहिँ भारतव्यापी सङ्गठन थियो।
हजुर। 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 हजुर।
म त्यसमा आबद्ध भएर तब चाहिँ झन्डै 9 वर्ष हिमाचल प्रदेशको चाहिँ राज्य समितिको अध्यक्ष पनि बने।
हजुर।
र त्यसपछि तब चाहिँ त्यहाँबाट त कामकाज गर्दै जाने क्रममा म त्यो सङ्गठनको केन्द्रीय कोषाध्यक्ष हुँदै अनि त्यसमा चाहिँ केन्द्रीय चाहिँ सचिवको भूमिकामा रहेर त्यहाँ 13 वर्ष बिताइयो इन्डियामा। फेरि 13 वर्ष बिताइयो।
13 वर्ष? यहाँ फर्किनु भएन बिचमा नेपालमा?
बिचबिचमा त आउने काम त भयो, जस्तो चाहिँ 64को निर्वाचन पनि आएँ।
ए हजुर।
होइन, तपाईँ चाहिँ अब पार्टी कामकाजमा त आइराखिन्थ्यो।
हजुर हजुर।
तर तपाईँ चाहिँ अब उता श्रीमतीको उपचारको कारणले गर्दाखेरि अब त्यहाँ तपाईँ चाहिँ कमाउँदै उपचार गर्दै गर्ने क्रममा लगभग 13 वर्ष बिताइयो।
हजुर। ए हजुर। अनि त्यस पछाडि 13 वर्ष पछाडि कति सालमा नेपालमा फर्किनुभएको छ?
म 13 वर्ष त्यहाँ बिताएँ। 74मा जो तपाईँ चाहिँ पहिलोपटक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको चाहिँ स्थापनापछि जो पहिलोपटक स्थानीय तहको चाहिँ जो निर्वाचन चाहिँ भयो 74मा, त्यो बेलामा तपाईँ चाहिँ यहाँका पार्टीका चाहिँ नेताहरूको चाहिँ अनुरोधमा मैले पनि ल ठिकै छ त, अघि पार्टीको सदस्य भइसकेपछि पार्टीले निर्देशन गरेको ठाउँमा पुग्नुपर्छ भनेर म 74को चाहिँ निर्वाचनको बेलामा यहाँ चाहिँ वडा अध्यक्ष उम्मेदवारको रूपमा वैशाखमा निर्वाचनमा म लगभग चैतको 1-2 गते समथिङ टाइममा पुगेको थिएँ।
हजुर। हजुर। अह। हजुर। ए हजुर।
र त्यसपछि त्यति लामो 13 वर्षको ग्यापिङका बिचमा पनि यहाँको जनताले माया गर्नुभयो।
अह। हजुर।
मैले मेरो प्रतिद्वन्द्वीलाई तब चाहिँ त्यति बेला पनि तब चाहिँ यहाँ कङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन थियो, उहाँ दुवैलाई तब चाहिँ अब भए तापनि र मैले दुइटै मध्ये चाहिँ जित्न चाहिँ सफल भएँ।
हजुर। ए पहिलो पटकको चुनावमा यहाँको चाहिँ जनयुद्धमा गरेको लगानी र दुःख कष्ट सङ्घर्षलाई चाहिँ जनताले, यहाँको स्थानीय जनताले बुझेको थियो।
पहिलोपटक भएँ।
अनि त्यस पछाडि अहिले पनि यहाँ चाहिँ जनप्रतिनिधि नै हुनुहुन्छ पछिल्लो पटक।
हो, म चाहिँ 74देखि तब चाहिँ जनप्रतिनिधिको रूपमा पहिलो कार्यकाल बिताएँ।
हजुर।
दोस्रो कार्यकाल पनि तपाईँ चाहिँ फेरि चाहिँ नगर्ने भन्ने थियो आफ्नो व्यक्तिगत चाहना। फेरि पनि तपाईँ चाहिँ यहाँको जनता पार्टीको अनुरोधमा फेरि दोस्रो अब कार्यकालको लागि पनि फेरि निर्वाचनमा उठ्नुपर्ने भयो।
हजुर। हजुर।
र अब दोस्रो कार्यकालमा झन् पहिलो कार्यकालभन्दा बढी मतान्तरले फेरि चाहिँ यहाँको जनताले मलाई विजय बनाउनु भयो।
अझै पनि यहाँलाई चाहिँ मन परायो यहाँको स्थानीय जनताले।
दोस्रो कार्यकालमा पनि जहाँ चाहिँ दुई तिहाई मतमा अझ तपाईँ चाहिँ बढी मतको अन्तरालले जिताउनु भयो भने झनै बढी रुचाएको चाहिँ अनुभूति चाहिँ मैले गरेँ।
हजुर। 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 गर्न सकिन्छ त्यो।
हजुर
हजुर। भनेपछि यहाँको चाहिँ स्थानीय सरकारमा, स्थानीय स्तरको सरकारमा रहेर काम गरेको लामो अनुभूतिहरू छ। यो अन्तरालमा यहाँले चाहिँ यहाँको वडामा कस्तो कस्तो प्रकारको विकासका प्रत्याभूतिहरू जनतालाई दिनुभएछ?
हो, अवश्य पनि हामी के थियो भने यो राज्यलाई ध्वस्त पार्नुपर्छ भन्ने कोचिङ थियो र लड्यौँ पनि।
हजुर।
तर अब निर्माण हामी कसरी गर्छौँ भन्ने केही अन्यलता सुरुमा थिए।
हजुर हजुर।
र फेरि पनि तपाईँ चाहिँ हामीले चाहिँ लिएको बाटो यदि सही हो, हाम्रो चाहिँ नियत चाहिँ सही छ भने हामी गर्न सक्छौँ भन्ने सङ्कल्प साथ जस्तै हामी लाग्यौँ।
हजुर।
लाग्ने क्रममा तपाईँ चाहिँ खास गरी कुरा के छ भने अपर्याप्तताहरू अहिले पनि छन्, त्यो हुने नै भइहाल्यो।
हजुर।
तर विकास कसरी बुझ्ने भन्दा तपाईँ चाहिँ हामी पहिला कुन ठाउँमा थियौँ, पूर्वाधारको हिसाबले कहाँ थियौँ, शिक्षामा कहाँ थियौँ, आर्थिक हिसाबले हाम्रो स्तर के थियो, चेतना हिसाबले कहाँ थियो, यो सबै चिजलाई हेर्ने भने पहिला तपाईँ चाहिँ हामीसँग सडकका नाममा यो मध्यभाग धुलाम्य खालको चाहिँ भर्खरै कटिङ हुँदै थियो, गाउँका त सडकका नामै थिएनन्, बिजुलीको पोलको नाम थिएन, होइन।
हो। हजुर। हजुर। हजुर।
खानेपानीका तपाईँ चाहिँ अब मान्छे तपाईँ चाहिँ 1-2 घन्टा तपाईँ चाहिँ कुवामा पँधेरोमा जानु पर्थ्यो, होइन। अब सिँचाइको नाममा त चाहिँ कहिलेकाहीँ चाहिँ बर्सातमा झाराखारा गरेर कच्ची कुरो सोरेर खेत रोपाइ हुन्थे, होइन।
हजुर हजुर।
अब तपाईँ चाहिँ विद्यालयका ठाउँमा तपाईँ चाहिँ एउटा पनि पक्की भवन थिएन, होइन।
हजुर।
तब चाहिँ विद्यालयमा तपाईँ चाहिँ आम गाउँका जनताहरूले, होइन, तब चाहिँ आफै चन्दा उठाएर मास्टरको व्यवस्था गरेर पढाउने व्यवस्था थियो।
हजुर।
र अहिले तब चाहिँ हामी आइसकेपछि सबै टोलमा हामीले सडक पुर्यायौँ। अहिले तपाईँ चाहिँ मेरो वडामा तपाईँ चाहिँ झन्डै 98% घरमा चाहिँ विद्युत पुगेको छ।
हजुर।
सामान्य 1-2 5-7 घर बाहेक सबै ठाउँमा विद्युत पुगेको छ।
हजुर।
र बाँकी तपाईँ चाहिँ टोल टोलमा सडक गएका छन्।
हजुर।
र खानेपानी पनि तपाईँ चाहिँ हामीले 3वटै टोलमा तपाईँ एक आधार बनाएका छौँ।
हजुर।
अझै तपाईँ चाहिँ हामीले एक दुईवटा बस्तीमा बनाउन बाँकी छ, होइन। त्यसरी सिँचाइका कुरा पनि तपाईँ चाहिँ हामीसँग जहाँ स्रोत चाहिँ छ, जहाँ मुहान छन् पानी, तिनी चाहिँ हामीले गरेका छौँ।
हजुर।
अब कतिपय लिफ्टिङका काम सञ्चालन भइराखेका छन्।
हजुर।
र विद्यालयमा पनि के छ भन्दा पहिला तपाईँ चाहिँ अब एउटा पनि पक्की भवन नभएकोमा अहिले त एउटा चाहिँ विषय के पनि हो भने भूकम्पले हामीलाई केही क्षति पनि गर्यो, केही अवसर पनि हामीले प्राप्त गऱ्यौँ। त्यो कारण रुकुम पश्चिममै तपाईँ चाहिँ भन्छु म सबैभन्दा अहिले तपाईँ चाहिँ एडिबीबाट तपाईँ चाहिँ हामीले अब यहाँ चाहिँ 18 कोठे चाहिँ एउटा पक्की भवन चाहिँ हामी अब निर्माण हुँदैछ।
हजुर। अह। हजुर।
एउटा माथि शीतल मामा पनि तपाईँ चाहिँ अरू 9 कोठेको हुँदैछ, होइन। हाम्रो चारवटा विद्यालय छन्, चारटै ठाउँमा अब तपाईँ चाहिँ हाम्रो आधारभूत हिसाबले तपाईँको चाहिँ बच्चाहरूलाई चाहिँ पठन पाठनका निम्ति पूर्वाधार चाहिँ अब हामी निर्वाचित भइसकेपछि हामीले गर्न सक्यौँ।
हजुर।
र लगायत तपाईँको चाहिँ अब अन्य तपाईँको चाहिँ क्षेत्रमा पनि उत्पादन आय आर्जनको क्षेत्रमा पनि पहिला यो क्षेत्र भनेको सामान्य खोर्सानी पनि हामी किनेर खान्थ्यौँ। अब अहिले तपाईँको चाहिँ कमसेकम मान्छेले आफ्नो बारीबाट आफै उत्पादन गरेर खानुपर्छ भने करेसा बारीको चाहिँ जो चाहिँ एउटा सबैमा तपाईँ चाहिँ सबैको घरमा जो देखिन सकिन्छ, होइन।
हजुर।
तपाईँ चाहिँ पहिला अहिले हाम्रो के छ भने कृषिका हिसाबले पहिला हामी सबै एउटा ल्याउँथ्यौँ भने अहिले हामी बेसारमा आत्मनिर्भर छौँ, प्याज लसुनमा आत्मनिर्भर छौँ, होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँ चाहिँ हामी अब तपाईँ चाहिँ यो चाहिँ पहिला खसी बोका तपाईँ चाहिँ कुनै विवाह बरुमा हामी बाहिरबाट ल्याउँथ्यौँ, अहिले यहाँबाट बरु चाहिँ निर्यात हुन्छ, होइन।
हजुर। हजुर। हजुर।
म आफै पनि तपाईँ चाहिँ बाख्रा पालन गर्छु, होइन।
हजुर। हजुर।
अब तपाईँ चाहिँ साँझ बिहान तपाईँ चाहिँ घाँसपात काटेर दिनभरि जनताको काम गर्ने गरेको छु। र त्यसरी तपाईँ चाहिँ अहिले लगभग हामीहरू यो अपुगो भएको चाहिँ छ, तर त्यो कुरा के थियो हामी पहिला कहाँ थियौँ भन्ने हिसाबले तपाईँ चाहिँ यति चाहिँ गर्न सकेका छौँ।
छ। हजुर।
र यो चाहिँ गर्न प्रत्यक्ष तपाईँ चाहिँ यसको परिणाममा चाहिँ देखिया छ।
हजुर हजुर। अब यसरी यहाँका यी अनुभूतिहरू भए, यहाँका अहिले वर्तमान सरकार चलाउँदै गर्दाखेरि स्थानीय स्तरको यी यहाँका योगदानहरू रहेका छन् र साथसाथै अब अहिले चाहिँ फागुन 21 गते फेरि पनि एउटा मध्यावधि टाइपको यो जेनजी आन्दोलन पछाडिको यो राष्ट्रिय चुनाव हुँदैछ र यस सन्दर्भमा रुकुम पश्चिमको राजनीतिक माहौललाई कसरी निहालिराख्नु भएको छ सर?
अवश्य पनि अहिले तब चाहिँ राजनीतिक माहौल एउटा त देशैभरिको तब चाहिँ अत्यन्तै रोचकपूर्ण तब चाहिँ हुने देख्छु म।
हजुर हजुर।
र अहिले तब चाहिँ त्यो भित्र तब चाहिँ रुकुम पश्चिममा अझ विशेष खालको तब चाहिँ अवस्था चाहिँ छ है।
हजुर सर।
किन भन्दा तब चाहिँ विगत लामो समयदेखि खास गरी जनयुद्धपछि यहाँ माओवादीले नै तब चाहिँ अब यहाँ सत्ता चाहिँ सम्हाल्दै आयो, जनताले साथ दिए र त्यसरी चाहिँ आएको अवस्थामा र यहीँ यही जिल्लाबाट तब चाहिँ त्यहाँको चाहिँ एउटा ठुलो चाहिँ अब रुकुम पश्चिमको हाम्रो नेता जो अन्तिम सरकार बेला पनि त्यति बेला विधायिका उहीँ हुनुहुन्थ्यो, त्यो सहित लगाएर पाँच पाँच पटक तब चाहिँ जनताले तब चाहिँ उहाँलाई चाहिँ चुनेर पठाए र उहाँ तब जतिचोटि जानुभयो त्यतिचोटि उहाँ मन्त्री पनि बन्नुभयो, राम्रा कामहरू पनि गर्नुभयो, राष्ट्रिय राजनीतिमा राम्रो पहल कदमी पनि लिनुभएको थियो, सबैको त्यही भएर साथ सपोर्ट पनि थियो।
हजुर। हजुर। हजुर।
तर अहिले आएर तब चाहिँ उहाँ तब चाहिँ यो पार्टीबाट तब चाहिँ बाहिरिँदाखेरि अब यहाँ तब चाहिँ एउटा चुनौती तब चाहिँ एउटा सिर्जना भएको छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा तब चाहिँ अब ट्याक्कै के हुन्छ भन्ने कुरा चाहिँ अन्यलता जस्तो चाहिँ देखिया छ।
हजुर। हजुर।
तर म चाहिँ एउटा त्यो पार्टीको सदस्य हुनुको नाताले मलाई फेरि के विश्वास छ भन्दा अहिलेसम्म यहाँको तब चाहिँ रुकुमको नेतृत्व तब चाहिँ तत्कालीन माओवादी र हालको नेपाली कम्युनिस्ट पार्टीले गरेको कारणले गर्दाखेरि फेरि पनि यो निर्वाचनमा तब चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीलाई नै अब यहाँको जनताले चाहिँ साथ दिन्छन् र यहाँको विरासत बचाउँछन्।
हजुर।
र त्यो पछि मात्रै तब चाहिँ फेरि के छ भने जो बाँकी तपाईँ चाहिँ रुकुम पश्चिममा धेरै विकासमा कामकाज गर्नुपर्ने छ, त्यसले सार्थकता तपाईँ चाहिँ अझै पाइसकेको छ र सार्थकता पाउँछ भन्ने चाहिँ मैले बुझेको छु।
हजुर। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँका ऐतिहासिक विषयवस्तु, ती अनुभूति र वर्तमान समयका राजनीतिक परिस्थितिलाई पनि यहाँले विश्लेषण गर्नुभयो र साथसाथै यहाँका वर्तमान समयमा यहाँ चाहिँ दुई दुई पटक जनप्रतिनिधि भएर वडा स्तरमा चाहिँ यहाँले लामो अनुभव बटुलेर जनताको सेवा गरेको कुराहरूलाई यहाँले चाहिँ स्पष्ट पारेर यहाँले राखिदिनु भयो र यहाँको यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल अब यहाँले पनि कमसेकम तपाईँ चाहिँ अहिले तपाईँ एउटा चाहिँ दुर्भाग्य के छ भन्नुहुन्छ भने है, तपाईँ चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाका कारणले गर्दा तपाईँ चाहिँ आज म यो तपाईँलाई जहाँ जाँदै के भन्छु भने तपाईँको चाहिँ पहिला मेरो यो क्षेत्र मैले भने पछाडिको क्षेत्र हो यो।
हजुर सर। हजुर सर। हजुर सर।
यहाँ पहिला हाम्रो पालामा 10 पास गरेपछि तपाईँ चाहिँ अर्कै बुद्धि भन्ने चलन हुन्थ्यो है।
ओहो।
तपाईँको चाहिँ पछि तपाईँको चाहिँ अब यो देशमा सङ्घीयता आइसकेपछि जागिर खाने दुई तिनजना मात्र हुनुहुन्थ्यो।
ओहो।
आज तपाईँ चाहिँ अस्ति मैले वडा कार्यालयको तर्फबाट यहाँ हाम्रो चाहिँ निजामती कर्मचारी कति, मतलब स्थायी कर्मचारी कति हुनुहुन्छ, उहाँहरूलाई तपाईँ चाहिँ सम्मान गर्नु पऱ्यो भन्दा 57 जनालाई चाहिँ सम्मान गर्ने एउटा अवसर मिलेको थियो अहिले हाम्रो वडाबाट।
यहाँको वडाबाट? हजुर हजुर।
अहिले त्यो अभियान जारी नै छ।
हजुर।
यो सबै भएको कुरा के हो भन्नुहुन्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कारणले गर्दाखेरि जो समानुपातिक समावेशी भन्ने चाहिँ जो विषय आयो, यो कारणले गर्दा आज यो क्षेत्रका जनजातिहरूले, दलितहरूले, महिलाहरूको तर्फबाट त्यो ठाउँमा प्रवेश गर्न पाउनुभयो।
हजुर सर।
यो सबै चिज भनेको तपाईँ चाहिँ हाम्रो त्याग तपस्या बलिदान। त्यो बेलामा हामी तपाईँ कैयौँ दिन सुतेनौँ, कैयौँ दिन खाएनौँ, कैयौँ दिन भोको रह्यौँ।
हजुर।
आज तपाईँ चाहिँ त्यो चिजलाई सबैलाई लत्याइकन होइन, मान्छे एउटा हाहोरीका हाहुका भरमा होइन, तपाईँको चाहिँ अब यो अर्कै चाहिँ दुनियाँलेमा त जो खालको चाहिँ एउटा व्याख्या अपव्याख्या भइरहेको छ, यस्तो बेलामा चाहिँ कमसेकम चाहिँ तपाईँ आएर होइन तपाईँ चाहिँ विगतका चाहिँ अब हामीले गरेका त्याग तपस्या हाम्रा अनुभूतिहरू एउटा चाहिँ अब यहाँ चाहिँ व्यक्त गर्नु चाहिँ एउटा चाहिँ जो समय चाहिँ तपाईँले प्रदान गर्नुभयो, यसका निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर।
नमस्कार।
नमस्कार।